पछिल्लो समय सामाजिक सञ्जालमा यो भालेश्वर दर्शनका लागि यहाँका स्थानीयहरू जाँदाखेरि एक्स्ट्रा शुल्क लिने गरेको छ भन्ने जनगुनासो व्यापक आएपछि आज हामी यसको रिपोर्टिङका लागि यहाँ आइपुगेका छौँ। रिपोर्टिङको लागि हामी आउँदै गर्दाखेरि एकजना धार्मिक व्यक्ति पनि हामीले बाटोमा भेट्टाएका छौँ र हामीले यो बाटोको यात्रा गर्दाखेरि आम सर्वसाधारणले मात्रै पैसा तिर्नुपर्ने हो कि धार्मिक व्यक्ति, ठुला व्यक्तिहरूले पनि शुल्क तिर्नुपर्ने हो भन्ने विषयमा हामी रिपोर्टिङ गर्दैछौँ। बाँकी कुरा हामी भिडियोमा प्रस्तुत गर्दैछौँ। यति बेला म चन्द्रागिरी चढ्ने उकालोमा यो इन्ट्री पोइन्टबाट अलिकति माथि आइपुगेको छु र हामीले यहाँ चन्द्रागिरीको भालेश्वर दर्शन गरेर आउनुभएका साथीहरूलाई मैले भेटेको छु। उहाँहरूको प्रतिक्रिया म लिँदैछु। यहाँ चाहिँ इन्ट्री बापत के कति पैसा लिन्छ र त्यस बापत चाहिँ उहाँहरूलाई के भनिएको थियो भनेर यस विषयमा म कुराकानी गर्न गइरहेको छु।
सफल राई हो।
हजुर, कहाँदेखि आउनुभयो?
म चाहिँ अहिले घर चाहिँ झापा हो, बसाइ चाहिँ वसुन्धरा काठमाडौँ नै हो।
ए, कतिखेर आउनुभएको थियो?
हामी कति हामी 10 बजेतिर लगभग आइसकेको थियौँ होला यहाँनिर।
ए हजुर, अनि चन्द्रागिरीबाट हिँडेर आउनुभयो तलबाट?
हामी आउनु त बाइकमा आएको, त्यहाँबाट यता माथि चाहिँ आउनु बाटो रहेनछ, त्यहाँनिर पार्किङ गरेर अनि त्यहाँबाट
अनि यो चेकिङ पोइन्टमा चाहिँ हामीले सुनेको इन्ट्री फी भनेर 100 रुपियाँ लिने गरेको छ अरे, तपाईँहरूलाई लियो कि लिएन?
हामीलाई लियो इन्ट्री फी।
ए, तिर्नुभयो?
तिर्यो।
कति दुईजना आउनुभएको थियो?
दुईजना आएको, 100-100 रुपियाँ अहिले इन्ट्री फी रहेछ।
ए ए,
त्यस्तै नै भयो भनौँ न। पहिला पहिला चाहिँ थिएन, अनि मैले पनि एकचोटि सोधेँ होइन त्यहाँनिर, अनि एक वर्ष जति कति भयो भन्ने हुनुहुन्थ्यो त्यहाँनिर, अनि इन्ट्री फी लिन थालेको भन्ने कुरा गर्नुभयो र हाम्रो दुईजनाको 200 रुपियाँ चाहिँ काटिदिनु भयो।
अनि यो चाहिँ के बापत लिएको भनेर चाहिँ केही सोध्नु भएन?
यो एन्ट्री उयो नै भन्नुभयो ठ्याक्कै, त्यो अब एन्ट्री भनेपछि भित्र अब माथि जानको लागि भनेर काटेको, पार्किङको चाहिँ त्यस्तो उयो लिएन, चिटसिट लिएन, यो एन्ट्री फीको लागि नै भनेर काटिदिनु भयो। त्यही भएर काटेर आयो हामी चाहिँ।
यहाँबाट चाहिँ यो इन्ट्री पोइन्टबाट चाहिँ कति मिनट जति माथि हिँड्नुपर्ने रहेछ पैदल
पैदल टाइम त कति हिँड्नु पर्थ्यो ठ्याक्कै, त्यो चाहिँ
एभरेजमा?
कति हिँड्यो हामी, 15-20 मिनट कि हिँड्यो कि त्यस्तै लगभग कति हिँड्यो होला,
ए, साला 20 मिनट हिँड्नुभयो होइन?
त्यस्तो याद चाहिँ गरेन।
त्यसपछि मन्दिर पुग्यो, मन्दिर दर्शन गरेर फर्किनु भयो होइन?
हजुर
अनि यहाँ यो जुन यो चिट दिएको छ,
हजुर
के बिल दिएको छ, यो चिट चाहिँ माथि चेक हुन्छ कि हुँदैन?
हजुर, यो माथि चेक हुँदैन, केही पनि हुँदैन।
हुँदैन, यहीँ मात्रै हो, इन्ट्री फी नै हो यो शुद्ध होइन?
हजुर, यहाँ इन्ट्री फी नै भनेर यहाँ पनि लेख्नु भएको छ होइन।
हजुर। दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ उहाँको हातमा यो दुईवटा चिट छ। यो चाहिँ उहाँहरू दुईजना आउनु भएको रहेछ। यसमा चाहिँ दुईवटा चिट छ र चिटमा बकाइदा लेखिएको छ इन्ट्री पास भनेर, check post gate number 4 check post entry pass अनि 100 रुपिस भनेर यहाँ लेखिराखेको छ। यहाँहरूले जुन देखिराख्नु भएको छ यो ठाउँमा यो चाहिँ एकदमै पुरानो बाटो, पैदल मार्ग हो, यो पुरानो बाटो हो। जमानादेखि यो केबल कार आइसकेपछि भालेश्वरको नयाँ मन्दिर बनाइसकेपछिको कुरा मात्रै होइन, अगाडिदेखिका धेरै पहिलादेखिको यो पैदल मार्ग हो। र यो पैदल मार्गमा अहिले यो चन्द्रागिरी हिल्सले उल्टै शुल्क उठाएर चाहिँ आफ्नो एक किसिमले यो ठगी धन्दा मचाइरहेको छ, जुन यहाँहरूले देखिराख्नु भएको छ। उहाँहरू दुईजनाको यो दुईवटा इन्ट्री फी तपाईँहरूले यो तिरेर आउनुभयो होइन?
हजुर,
यो यसरी तिरेर जस्तो यहाँ तिरेर पनि झन्डै झन्डै 20 मिनट तपाईँले हिँडेर माथि जानुभयो। यहाँ यो तिरे बापत तपाईँलाई केही पनि फेसिलिटी छैन होइन? जस्तो तपाईँको अब पार्किङको पनि कुनै सेक्युरिटी छैन, तपाईँलाई कुनै यहाँबाट जाने सवारी साधनको कुनै व्यवस्था पनि छैन अथवा के पनि छैन होइन?
फेसिलिटी हजुर
तैपनि तपाईँहरूले दुईजनाले 200 रुपियाँ तिरिराख्नु भएको छ।
हजुर।
तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ? यो सही हो जस्तो लाग्छ कि अथवा यो चाहिँ गलत जस्तो लाग्छ?
अब एक हिसाबले त गलतै हो, सार्वजनिक स्थलमा सबैजना अब जानु ओर्नु त अब उयो पाउनु पर्ने होइन, तर सुरुमा चाहिँ इन्ट्री फी लिँदाखेरि चाहिँ अब यहाँको अब सिस्टमले नै त्यो चिट काट्ने इन्ट्री फी लिने गरेको हो कि भन्ने हिसाबले चाहिँ हामीले काट्यो, फाल्टु अन्यथा त्यस्तो प्रश्नहरू पनि गरिएन।
थाहा भएन। हजुर
अनि सरासर उहाँहरूले भनेअनुसारले हामीले काटेर आइयो। अब अहिले भर्खरै जानकारी पाइयो होइन, कतिले चाहिँ तिरिराख्नु भएको रहेछ, कतिले अब नतिरेको अहिले भर्खरै हामीलाई पनि जानकारी भएको। तर यो एक हिसाबले चाहिँ एउटा गलतै हो भन्नु पऱ्यो होइन, किनभनेदेखि अब सार्वजनिक ठाउँमा सबैले दर्शन गर्नु पायो, एउटा मन्दिर जस्तो ठाउँमा यसरी एउटा यो के भन्नु बिजनेसै भनौँ न, एउटा पैसा कमाउने एउटा धन्दा नै भइरहेछ होइन।
हजुर।
कुनै अब व्यक्तिगत या कुनै अब गभर्मेन्टले एउटा त्यो के भन्छ एउटा त्यो बिजनेसको रूपमा लिएको भने त त्यसमा फाल्टु कुरा भइहाल्यो, त्यसमा त काट्नु परिहाल्यो। तर यहाँ त अब खुल्ला रूपमा हिँड्नुपर्छ होइन, त्यही माथि अब यहाँबाट पैदल अब माथिसम्म त जानु नदिँदो रहेछ, हामीलाई यहीँसम्म मात्रै रोकेर अब यहाँबाट चाहिँ पैदलै हिँड्दाखेरि पनि चिट चाहिँ काट्नुभयो, तर त्यसमा चाहिँ हामीले त्यो गुनासो चाहिँ थिएन सुरुमा चाहिँ। तर अब यहाँ आउँदाखेरि अब अरूले चाहिँ तिरेको नतिरेको भन्दा चाहिँ कता कता गुनासो लागेको जस्तो लाग्यो होइन, अरू त त्यस्तै नै हो।
अब खोज्नुहुन्छ कि नै?
हजुर,
अब त्यो पैसा खोज्नुहुन्छ तपाईँ?
अब त्यो खोज्नु कि के गर्नु अब होइन, दिइसक्यो होइन। अगाडि नै जानकारी भएको भए त हामीले अब प्रश्न गर्न सकिन्थ्यो होइन।
हजुर।
तर अब यहाँको सिस्टमै त्यही होला भनेर त्यहाँनिर काम गर्नेले पनि त्यहाँ काट्नुपर्छ भन्ने कुरा गरेको थियो त्यो पाइप जोडेले। अनि त्यही भएर हामीले त्यहाँनिर टिकट हामीले त्यो काट्नु भनेर हामीले चाहिँ तिरेर आएको हो। कुनै पनि कुराको अब दर्शन गर्दाखेरि भयो, किन प्रायः मान्छेले मन्दिरहरू यस्तो कुनै कुरा चाहिँ मान्छे टपमा राख्छ, किन भन्दाखेरि मान्छेले सिँढी चढ्दै चढ्दै एउटा सिँढी दुईवटा सिँढी चढ्दै हजारौँवटा सिँढी चढेपछि माथि जुन मान्छेले चढिसकेपछि एउटा दर्शन पाइन्छ नि, एउटा आनन्द पाइन्छ नि, हो त्यो आनन्द चाहिँ त्यो केबल कारले दिँदैन जस्तो लाग्छ क्या।
होइन नि, यो ठिक हुँदै होइन नि।
यतिकै हिँड्नुपर्छ त्यहाँदेखि।
यस घुम्न आउने, दर्शन गर्न आउने मान्छेलाई यसरी पैसा लिनु होइन। माथितिर हो भने अब भिन्नै भिन्नै सेक्सन छ, त्यहाँ लिनु ठिकै होला होइन। तर यहाँ चाहिँ लिनु चाहिँ राम्रो होला लाग्दैन मलाई पनि पर्सनली। अब लिइरहनु भएको रहेछ।
यति बेला म चन्द्रगिरीको प्रवेशद्वार यो चेक पोइन्टमा आइपुगेको छु। चेक पोइन्टमा हामीले एकजना यहाँ सेक्युरिटी दाई हुनुहुन्छ। मलाई थाहा छ उहाँको समस्या, उहाँ एकजना कर्मचारी मात्रै हुनुहुन्छ, यो कम्पनीको उहाँ कोही पनि होइन, कर्मचारी मात्रै हुनुहुन्छ। उहाँलाई अप्ठ्यारो पर्छ बोल्दाखेरि र हामीले उहाँसँग अनौपचारिक कुरा गर्दाखेरि उहाँलाई अप्ठ्यारो नपरुन्, अप्ठ्यारो पर्छ भनेर उहाँले भन्नुभयो हुनाले हामीले उहाँसँग धेरै कुराकानी गर्न सकेनौँ, चाहेनौँ। तर यहाँनिर यो पुरानो बाटोमा इन्ट्री गर्नलाई पैदल मार्ग जानलाई पनि उहाँले चिट काट्नुहुन्छ र प्रति व्यक्ति 100 रुपियाँको दरले उहाँले काटिराख्नु भएको छ। र यो उहाँले चाहिँ व्यक्तिगत रूपमा काटिराख्नु भएको छ कि कम्पनीको रूपमा काटिराख्नु भएको छ भनेर हामीले उहाँसँग जान्न चाहेका थियौँ। दाइ बोल्नुहुन्छ?
प्लिज सर, म फाइल त आजको
फाइल चाहिँ देखाउनु पर्ने भयो।
फाइल अब अघि एकतिरका अघि कोट लाएर बस्नु भएको थियो नि, उहाँ सरसँग कुरा गर्नुभएको थियो।
हजुर।
उहाँले
होइन, तपाईँसँग फाइल त देखाउनुहोस् न।
मैले त यो नयाँ चाहिँ छ।
नयाँ होइन, भर्खर हामी एन्ट्री गरेको।
एभरेजमा कतिजना जतिले चाहिँ पैदलबाट यात्रा गर्नुहुन्छ?
यो डाटा
पैदल त यस्तो हुन्छ सर, पैदल त जस्तो लोकल र लोकलहरू त यता पनि अब त्यतिकै पनि हुनुहुन्छ, जस्तो त्यही हो कहिले 15 जना 20 जना।
यो आजको एन्ट्री यति हो सर, आजको
हजुर हजुर।
तर हामीले मान्छे त यहाँ त धेरैजना गएर आएको देख्यौँ, तपाईँले दुईजना मात्रै इन्ट्री गर्नुभयो त।
दुईजना मात्रै हो।
ए त्यो बुक सरले लिएर जानुभएछ नि त,
ए
को हुनुहुन्छ उहाँ चाहिँ, को हुनुहुन्छ?
माथि माथि सर हाम्रो अपरेसन सर हुनुहुन्छ, त्यो हजुर आउँदा हुनुहुन्छ नि यो गाडीमा, त्यो सर हुनुहुन्छ।
त्यही सर हुनुहुन्छ।
हजुर
किन हामी आएको थाहा पाउनु भएर उहाँले चाहिँ त्यो फाइल हामीले हेर्छ, देख्छ र हाम्रो यो संसार 3 करोड नेपालीले चाहिँ देख्छ भनेर चाहिँ लुकाउन लानुभयो होइन?
हजुर हजुर। ए त्यो चाहिँ थाहा भएन म त अब तपाईँहरू नि मैले तपाईँलाई चिनेको छैन।
हामी आएको त थाहा छ नि हजुरलाई, उहाँले पनि थाहा छ।
तपाईँ त आउनु भएको थियो, तर हजुरहरू चाहिँ मिडियाको अथवा मलाई त थाहा थिएन।
क्यामेरा थियो हामीसँग, हजुरहरूले चाल पाउनुभयो, भाग्नुभयो।
अनि जस्तो हामीलाई अब यहाँ मैले अघि पनि चिट देखाएँ, त्यो चिट चाहिँ उहाँहरूलाई काटिराख्नु भएको छ यो चाहिँ, अनि हामीलाई चाहिँ फेरि लिनु भएन।
हजुर।
तपाईँलाई हामी मिडियाको मान्छे भनेर पनि थाहा थिएन, अनि हाम्रो चाहिँ इन्ट्री मात्रै गर्नुभयो, हामीलाई कसरी छुट गर्नुभयो तपाईँले?
हामीलाई छुट कसरी भयो?
ए त्यो त त्यो सर आउनु भएको थियो हजुर, त्यो थियो नि यहाँ सर बस्नु भएको थियो नि, तर कोट लाएर छ
उहाँ भएको बेला चाहिँ नकाट्ने, उहाँ नभएको बेला चाहिँ काट्ने हो।
होइन उहाँले भन्नुभयो। अब।
त्यो चेक पोइन्टमा यहाँहरूलाई म एउटा नोटिस देखाउन गइरहेको छु। नोटिसमा बकैदा लेखिएको छ, चन्द्रागिरी हिल्समा स्वागत छ, दैनिक 8 बजेदेखि साँझ 5 बजेसम्म भ्रमण समय भनेर लेखिराखेको छ, जुन यहाँहरूले देखिराख्नु भएको छ।
होइन, म चाहिँ सुरुमा चाहिँ अब यो कम्पलसरी सबैलाई नै होला भन्ने हिसाबले अब त्यसमा तपाईँलाई मैले सोधेको पनि त पहिला त थिएन यहाँनिर टिकट सिस्टम थिएन, अनि एक वर्ष कति भयो भन्नुभयो होइन।
र त्यसको मुनि सर्टहरू छ, 6वटा सर्टहरू, 7वटा सर्टहरू छ।
अनि माथि पुरा टिकट सिकट माथि कुरा पनि गरेन क्या।
र पहिलो नम्बर सर्टमै लेखिएको छ कि प्रवेशका लागि प्रति व्यक्ति 100 रुपियाँ लाग्नेछ भनेर बकाइदा लेखिएको छ।
ठ्याक्कै उहाँहरूसँग यहाँ माथि बाटो भेट्दाखेरि टिकट काटेको भन्नुभयो। अनि जति पनि मान्छेले सोधेँ नि मैले सबैले टिकट काटेको छैन भन्नुभयो क्या।
प्रति व्यक्ति 100 रुपियाँ लाग्छ भनिएको छ र किन भनेर पनि लेखिएको छ। प्रवेश पास केवल जारी मिति एक दिनका लागि मात्र मान्य हुनेछ तथा एक यात्रुबाट अन्यमा हस्तान्तरण हुने छैन। यस प्रवेश पास कम्पनीको टप स्टेसन परिसर, मन्दिर, साहसिक तथा मनोरञ्जन पार्क परिसर क्षेत्रमा प्रवेशका लागि मान्य हुनेछ। यस पास मार्फत रिसोर्ट परिसरमा प्रवेश पाइने छैन, रिसोर्टमा जान पाइने छैन, मन्दिरमा मात्रै जान पाइनेछ भनेर उल्लेख गरिएको छ। र एउटा नयाँ जानकारी के छ भने यो मन्दिर पछि यो चन्द्रागिरी हिल्सले बनाएको मन्दिर होइन कि यहाँ पुरातात्विक महत्त्वको एउटा मन्दिर छ, जुन मन्दिरमा जानका लागि प्राचीन समयदेखि नै यो बाटो प्रयोग हुँदै आइरहेको थियो। र यो बाटोमा कुनै पनि सुविधा बापत उहाँले सेक्युरिटी दाइसँग पनि कुरा गऱ्यौँ, उहाँले बाटो मर्मतका लागि सरसफाइको लागि भनेर पनि भन्ने गरेको छ भनेर उहाँले भन्नुभयो। तर बाटो यहाँले देखिराख्नु भएको छ, बाटो यो अवस्थामा छ र यहाँबाट कुनै पनि सवारी साधन जान पनि दिँदैन र सरसफाइको कुरा यहाँहरूले देखिराख्नु भएको छ, यो कन्डिसन छ।
यहाँबाट ढुवानी हामीले लैजानु पर्दा कति पैसा तिर्नुपर्छ?
ए म मतलब उताबाट त्यो उता तलको बाटो घुमेर आउने त होइन, बाटो नै यही हो। डाइरेक्ट बाइकमा माथि के
त्यो बुकिङ चाहिँ कहाँबाट गर्ने?
डाइरेक्ट मिल्दैन।
मिल्दैन।
कहाँ अनलाइन?
त्यसको लागि के गर्नु पर्यो?
जस्तो यस्तो हो, तपाईँहरू घुम्नको लागि मिलेन,
म त्यहीँ गएर गर्छु नि त बुकिङ।
हजुर।
म मेरो बाइक पठाइदेऊ न, म यहीँबाट गएर गर्छु क्या बुकिङ, होइन?
जस्तो रिसोर्ट बुकिङ छ भने यताबाट आउनै परेन क्या। अब केबल कार पनि फ्री भइदियो, माथि ओर्लेपछि हाइसहरू हुन्छ तिन चारवटा गाडी, त्यसले पुऱ्याउनै लाने काम गर्छ क्या
किन चाहियो? रिसोर्टको गाडी चाहिँ जान पाइयो।
ए त्यो होटलको लागि त्यो।
होटेलको लागि।
र यो पास माथि चेक पनि हुँदैन, यहीँ काट्ने हो फाल्ने हो, त्यति हो। र यहाँहरूले यहाँ बकेटा देख्नुभएको छ, 100 रुपियाँ चाहिँ चार्ज लाग्छ। यहाँ हरेक व्यक्तिबाट 100-100 रुपियाँ चार्ज उठाउने गरिएको छ। र यहाँका स्थानीय थाहा नगरपालिकाका र चन्द्रागिरी नगरपालिकाका स्थानीय बाहेक अन्य व्यक्तिलाई रु 100 रुपियाँ तिरेर मात्रै यहाँबाट इन्ट्री गर्न पाइन्छ भनेर उहाँले बकाइदा हामीलाई जानकारी दिनुभएको छ र यहाँ पनि लेखिराखेको छ।